नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख समाचारबाट। कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको प्रधानमन्त्री ओलीद्वारा स्पष्ट, प्रभावकारी, स्वच्छ र सेवा उन्मुख बनाउनु पर्नेमा जोड। वर्षेनी हुने बाढी र डुबानको कूटनीतिक समाधान खोज्न प्रतिपक्षी दलका नेता देउवाको सरकारसँग आग्रह। प्रतिनिधि सभाको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। सुर्खेत उपत्यकाको तल्लो क्षेत्रका दर्जन बढी घर डुबानमा, खोला छेउछाउका बस्ती र उच्च जोखिमका नागरिकलाई सजगता अपनाउन सुझाव। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सरकारलाई असफल बनाउन कर्मचारीहरूको ट्रेड युनियन पनि खारेज गर्न लाग्यो भनेर भरम फैलाउने काम भइरहेको दावी गर्दै सचेत रहन पनि कर्मचारीहरूलाई आग्रह गर्नुभयो। आफ्नै सरकारी निवास बालुवाटार पुगेका निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूसँगको सामूहिक भेटमा उहाँले राष्ट्र निर्माणको अभियानमा योगदान गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले कर्मचारी प्रशासनले सहयोग गरेको छैन भन्ने नभएको स्पष्ट पार्दै त्यसलाई अझ प्रभावकारी, स्वच्छ र सेवा उन्मुख बनाउनु पर्नेमा आवश्यकता पनि उल्याउनुभयो। उहाँले सरकारलाई दिमाग र कर्मचारीहरूलाई हातखुट्टाको रूपमा चित्रण गर्दै कर्मचारीहरूको सहयोग बिना सरकार एक्लैले केही पनि गर्न नसक्ने स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूको उपयुक्त माग पूरा गर्ने आश्वासन दिँदै आन्दोलनमा जाने धम्की नदिन पनि सचेत गराउनुभयो।
त्यसको कार्यान्वयन त फेरि कर्मचारीले गर्छ। त्यसर्थ म कहीँ जान्छु भनेर दिमागले सोच्यो भने हिँड्न त खुट्टाले पर्छ। म यो काम गर्छु भनेर दिमागले सोच्यो भने फेरि गर्न त हातले पर्छ। त्यस कारण हात खुट्टा सबै कुरा त कर्मचारी हो। त्यसले गर्दा कुनै भ्रम रहनु हुँदैन।
त्यस अवसरमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकालले स्थानीय तहमा जाने कर्मचारीहरू अलपत्र परेकाले उनीहरूको समस्या तत्काल समाधान गरिदिन प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले तराईका जिल्लामा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै नेता देउवाले सरकारलाई तराईका जिल्लामा वर्षेनी हुने डुबानको दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको हो। उहाँले तटबन्धनका कारण वर्षेनी डुबानको समस्या झेल्नु परेको भन्दै भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख गर्नुभयो।
सुनसरीको भारतीय बोर्डरसम्म पुग्दाखेरि चाहिँ यति ठुलो डुबानमा अहिले पनि डुबानमा छन् कि चाहिँ त्यो चाहिँ घरहरू त सबै कति त डुबानमा परेका छन्, खाद्यान्न छैन, केही छैन, टहरा बसिरहेका छन्। कमसेकम आफ्ना देशका जनतालाई दुःख परेका छन्, मधेसमा यिनको के छ कस्तो छ भनेर त्यहाँको स्थानीय सरकार पनि पुगेको छैन, त्यस्तो अवस्था छ। अनि कसरी को यस्तो चाहिँ राज्य भनेको सरकार भनेको त दुःख परेको बेला सबै प्रम्प्टली त्यहाँ पुगेर जनताको सेवा गर्ने हो कि होइन, तर केही पनि छैन। न खाद्यान्न छ, न कपडा छ, न पाल दिएको छ, न केही दिएको छ। त्यस्तो किसिमको अवस्था भएको छ।
कोशी ब्यारेज बन्दै गर्दाको समयमा नेपालको सीमामा साना साना चिया पसल गरी बसेकालाई भारतले सुरक्षाको कारण हटाउन खोजेको भन्दै उहाँले सो समस्या समाधानका लागि पनि सरकारलाई आवश्यक कूटनीतिक पहल गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले बाढी र डुबानमा परी घरबार विहीन भएकालाई उचित वासस्थान र तत्कालीन राहतको व्यवस्था गर्न नसकेको आरोप लगाउनुभयो। संघीय संसदको प्रतिनिधि सभाको बैठकमा बाढी पहिरो र डुबान पीडितको राहतका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर वीरेन्द्र प्रसाद रिजालले बाढी पीडित र डुबान पीडितको राहत, उद्धार र पुनर्स्थापनाका लागि प्रतिनिधि सभाको बुधबारबाट सुरु भएको बैठकमा सो प्रस्ताव पेश गर्नुभएको हो। बाढी पहिरो र डुबान पीडितलाई राहत, उद्धार तथा पुनर्स्थापनाका लागि राष्ट्रिय सहमति जुटाउन संसदमा सो प्रस्ताव पेश गर्नु परेको पनि कांग्रेस नेता रिजालले स्पष्ट पार्नुभयो।
बाढी र पहिरोको समस्या अझ बढी चर्किएर तलसम्म आइपुग्छ। देशभरि एक ठाउँमा मात्रै होइन, 100 जनाभन्दा बढी नागरिकको ज्यान गइसकेको छ। त्यति मात्रै होइन, अहिले पनि यो क्षति हुने क्रम रोकिया छैन।
उहाँले जनतालाई राहत, उद्धार र पुनर्स्थापनाको उचित व्यवस्था गर्न पनि सरकार र प्रतिपक्षी दलले मिलेर काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकार एक्लैले सो विपत्तिको सामना गर्न नसक्ने भएकाले पनि संसदमा सो विषयमा छलफल गरेर अघि बढ्न आफूले सो प्रस्ताव पेश गरेको पनि उल्लेख गर्नुभयो। नेता रिजालले पेश गर्नुभएको सो प्रस्तावको राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजकिशोर यादवले समर्थन गर्नुभएको छ। गत असार 27 गतेबाट सुरु भएको 3 दिनसम्मको अविरल वर्षाका कारण देशका विभिन्न भागमा 100 भन्दा बढीको ज्यान गएको थियो भने अरबौं धनजनको क्षति भएको थियो। राष्ट्रिय सभाका सदस्यहरूले वर्षेनी बाढी, डुबान र पहिरोका कारण ठूलो जनधनको क्षति हुने गरेको भन्दै दीर्घकालीन समस्या समाधानका लागि आवश्यक पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै सदस्यहरूले प्राकृतिक विपदद्वारा हुने क्षतिको न्यूनीकरणका लागि दीर्घकालीन समस्या समाधान हुने गरी आवश्यक तयारी गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। वर्षेनी गर्मीमा आगलागी र वर्षायाममा बाढी, डुबान र पहिरोको समस्या भोग्नुपर्ने विषय नेपालीका लागि नियमित आकस्मिकता भएको भन्दै उनीहरूले समस्या सम्बोधनमा गम्भीर बन्न आग्रह समेत गरेका छन्। प्राकृतिक विपदबाट हुने क्षतिको न्यूनीकरणका लागि तत्काल पहल गर्न सरकारको ध्यानाकर्षण गराउँदै समस्यालाई सधैँ राजनीतिकरण गरी पन्छ्याउने काम गरिएकाले मुलुक सधैँ प्राकृतिक विपदको मारमा पर्दै आएको जितेन्द्र नारायण देवले जानकारी दिनुभयो। गर्मीमा आगलागी र वर्षायाममा बाढी, डुबान र पहिरोको समस्या भोग्नुपर्ने विषय नेपालीका लागि नियमित आकस्मिकता भएको भन्दै उहाँले राज्यले प्राकृतिक विपत्तिका विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बताउनुभयो। गैरातीदेखिको वर्षाले वीरेन्द्रनगर नगरपालिकाको तल्लो क्षेत्र डुबानमा परेको छ। वर्षाका कारण उपत्यका उत्तरी क्षेत्रबाट बग्ने साना खोलाहरूमा बाढी आएपछि सुर्खेत उपत्यका तल्लो तटीय क्षेत्र वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 9 र 10 का केही भाग डुबानमा परेका छन्। बाढीले दर्जनभन्दा धेरै घर डुबानमा परेका छन् भने घरमा भएका लत्ता कपडा, अन्नपात र कुखुरा फार्म समेत क्षति गरेको छ। पानी पर्ने जानकारी मौसम पूर्वानुमान महाशाखाले दिएको र समयमै ओडावासीलाई सूचना दिई मानवीय क्षतिबाट बचाउन सफल भएको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्दरले जानकारी दिनुभयो।
यो जलवायुले पहिले सूचना गरेको थियो, यो सम्भावित खतरा हुनसक्छ भनेर हामीले हिजो नै सबै टोलहरूमा सबै उसमा जानकारी चाहिँ गराएको थियौँ। तैपनि चाहिँ समयमा यहाँ उद्धार कार्य सबै सुरक्षाकर्मीहरू, सशस्त्र नेपाल प्रहरी, आर्मी, सबै यो टोल समिति अध्यक्षहरू, स्थानीय सबै चाहिँ साथीहरूले चाहिँ सहयोग गर्नुभयो। जे होस् त्यस्तो मानवीय क्षति चाहिँ केही पनि भएन। अरू घरहरू भत्किने त्यस्तो क्षति, भौतिक क्षतिहरू भएको छ, मानवीय क्षति भएको छैन। अब समयमै यो सुरक्षाकर्मीहरूको टोली सबै सहयोगी युवाहरू सबै आएर चाहिँ यसलाई चाहिँ उद्धार गर्ने काम भयो आजको लागि। अझै यो 3 दिनसम्म पानी पर्ने भनेको छ गरी अब यिनीहरूको यहाँको बस्ती, नजिकको बस्तीलाई, यहाँको नजिकको विद्यालय, चाँदनी चौकी विद्यालय, कोबेला मावि पर्सेनी, शिव मावि लाटीकुल 3 ठाउँ सुरक्षित बस्ने भनेर हामीले जानकारी गराएका छौँ।
बस्ती स्थानान्तरणको काम गर्नुभयो, कतिवटा घरहरू जस्तो सार्ने जस्तो जोखिमको भनेर केही त्यस्तो अहिलेसम्म भएको छ?
सानो यो माथिल्लो पर्सेनी भन्ने टोलै छ अलिकति जोखिम, दुईवटा खोलाले जोडिएको त्यो बस्तीलाई स्कुलमा माथि चाँदनी चौकी विद्यालय, पर्सेनीको विद्यालय अनि यिनी विद्यालयमा सुरक्षित अलि अग्लो स्थानमा बस्ने भनेर हामीले सूचना गरिदिएका छौँ।
हजुर,
उहाँहरू चाहिँ सर्न चाहिँ गरिराख्नु भएको छ।
त्यस्तो यो बाढीले प्रभावित भएर उहाँहरू त्यस्तो एकदम उहाँहरूलाई केही असजिलो त्यस्तो के छ?
असजिलो त भएको छ अहिले, त्यो पानी पसेर सबै घर घरमा पानी पसेर त्यो उयोहरू अन्नहरू चाहिँ भिज्ने, डुबेर क्षति हुने काम भएको छ खरे।
खाना बस्नको र त्यो यताउति त्यस्तो केही पनि व्यवस्थापन गर्नुभयो?
त्यसैले हामीले अब एउटा विपद कोष भन्ने छ, वडा स्तरीय, टोली स्तरीय, उहाँहरूलाई पनि केही खाद्यान्न त्यसलाई सुरक्षित राख्नु भन्ने पहिले त्यो जानकारी गराएको थियौँ, त्यो राख्नु भएको छ। अब त्यसको लागि थप कुराहरू वडा कार्यालय, नगरपालिका, नगर प्रमुख पनि आउनुभएको थियो, सिडी साहबहरू पनि आउनुभएको थियो, सबैले यसको अध्ययन गरेर निरीक्षण गरेर जानुभएको छ। अब उहाँलाई थप क्षति हुन नदिन चाहिँ हामीले पहल गरिरहेका छौँ र सुरक्षित स्थानमा सार्नको लागि पनि पहल गरिरहेका छौँ।
उहाँले पछिल्लो समय खेतीयोग्य जमिन प्लटिङ र पानी बग्ने क्षेत्र कुरूप बन्दै गएकाले यस्तो समस्या आएको बताउनुभयो। आगामी दिनमा नगरपालिकाको मापदण्ड विपरीत बस्ती विस्तारलाई रोक्ने र बाढी र डुबानबाट हुने जोखिमयुक्त क्षेत्रको बस्ती स्थानान्तरण गर्ने योजना रहेको जानकारी दिनुभयो।
अहिले चाहिँ राति 2 बजीदेखि म यहाँ खटिएको छु। सबभन्दा फर्स्टमा यो लाइन डोरी लग्ने पारी म र एकजना कलेन्द्र सर हुनुहुन्थ्यो, दुईजनाले हामी लाग्यौँ। 3चोटि 4चोटि बगेर हामी आधा बाटोसम्म गयौँ। फेरि यहाँबाट टोलीले तानेर यता ल्यायो। फेरि अनि लास्टमा गर्दा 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 रात लगभग 3 घन्टा जति लगाएर हामीले यो डोरी पारी टाङ्न सफल भयौँ। अनि पारी जाँदाखेरि पारी धेरै क्षति भयो कि भनेर जाँदाखेरि पारी चाहिँ घरमा चाहिँ पानी पसेको छ 2-3 घरमा। अनि तल चाहिँ यो तल देख्नुहुन्छ त्यो घरमा चाहिँ कुखुरा फार्म रहेछ, यो कुरो 600-700 लोकल कुखुराको फार्म रहेछ। त्यो फार्म चाहिँ पूर्ण रूपमा क्षति भएको छ, हामी गएर पनि हेऱ्यौँ। अनि अरू चाहिँ यो माथि त्यो माथि पनि एउटा दुईवटा घर चाहिँ एकदम ऊ भएको थियो, त्यो ठाउँमा पनि गयो, हामी पारी जान सकेनौँ। अनि त्यो मान्छेलाई सुरक्षित बस भनेर हामी चाहिँ यहाँ आएर यताको चाहिँ अब्जर्भेसन गर्नलाई यता आयौँ।
मलाई बिहान राति 3 बजे चाहिँ वडा अध्यक्षले फोन गरेर कार्यालय खोलेर चाहिँ सामानहरू ल्याएर लगभग 12-13 जनाको टिम लिएर हामीहरू यहाँ आइपुग्दा फर्स्टमा चाहिँ हामीहरू यो पुल अगाडि तिलपुरको र घोग्रेनीको जस्ट अगाडिको पुलमा चाहिँ हामीले अगाडिको घरमा चाहिँ हामीले सुरक्षित स्थानमा बस्नको लागि हामीले त्यहाँ उता जान सम्भव नभएर फेरि हाम्रो गाडी चाहिँ यतातिर आएर त्यसपछि हामी यहाँ सबैजना मिलेर डोरी सबैजना कोही डोरी बाँधेर अनि पोलहरूमा चाहिँ पोलहरू त्यतिखेर डुबेको थियो, पानी बढेको थियो। कसैले चाहिँ अब हामीले चाहिँ स्थानीय भएर बाटोको होइन इसारामा चाहिँ पोलहरू समात्दै र डोरीमा पोलमा बाँध्दै।
डुबान भएको थाहा पाए लगत्तै बिहान 3 बजे डुबान क्षेत्रमा पुगे उद्धारको काममा लागेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सही डुन्डीराज अधिकारीले बताउनुभयो।
र अहिले देखिएको चाहिँ अलिकति कुखुराहरू बगाएको चाहिँ एउटा पर त्यहाँनिरको, त्यसपछि यहाँको घरहरूलाई चाहिँ भित्र पानी पसेछ। उहाँले राति नै खबर भएको हुनाले उहाँले चाहिँ आफ्नो सामान चाहिँ अलिअलि सार्नु भएको छ र त्यो कच्ची घरहरू चाहिँ त्यहाँ पानीको बहावले भत्किएको अवस्था छ।
जोखिममा भएका बस्तीहरू विभिन्न सरकारी स्कुलमा सारिएको छ। उनीहरूलाई राहतको व्यवस्था मिलाइएको वडा कार्यालयले जानकारी दिएको छ। डुबानले लाटीकोइली, अलायचौर, घुसरा र पर्सेनी जोड्ने सडक समेत अवरुद्ध भएको छ। पछिल्लो 24 घण्टामा वीरेन्द्रनगरको वर्षा 146 मिलिमिटर मापन गरिएको छ। भारी वर्षाको सम्भावना बिहिबारसम्म र हल्का वर्षा शुक्रबारसम्म रहने भन्दै खोला छेउछाउका बस्ती र उच्च जोखिमका नागरिकलाई सजगता अपनाउन मौसमी राडर तथा सूचना केन्द्र सुर्खेतका निमित्त कार्यालय प्रमुख रामबाबु मिश्रले आग्रह गर्नुभयो।
यो गत रातिदेखि हेभी रेनफल भारी वर्षा हुँदैछ। आज बिहान 8:45सम्मको मापनमा 145.8 मिलिमिटर पानी परिसकेको छ र अहिलेसम्म पनि निरन्तर पानी परिरहेको छ। र हाम्रो मौसम पूर्वानुमान महाशाखा काठमाडौँको पूर्वानुमान बुलेटिन अनुसार आगामी 3 दिनसम्म यो वर्षा रहनेछ र यसमा आज रातिसम्म यो पानी अलि बढी नै छ र आगामी 3 दिनसम्म मौसम खराब नै देखिएको छ। यसको मुख्य कारण के छ भने मनसुनको न्यून चापीय रेखा, एक्सिस अफ मनसुन ट्रफ भन्छ, त्यो चाहिँ नेपालको तराईको दक्षिण भूभागको नजिक रहेको हुनाले बे अफ बङ्गालबाट आएको जलवाष्पयुक्त हावा र यहाँ लोकल स्थानीय हावाको कारणले गर्दाखेरि यो हेभी रेनफल चाहिँ भइरहेको छ। र यसबाट के हुन्छ भने ठुलो पानी पर्दाखेरि बाढी पहिरो आउने सम्भावना हुन्छ, हामी सबैलाई सर्वविदित नै छ। र यस्तो घडीमा चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै पहिरोबाट जोखिमयुक्त जो ठाउँहरू छ त्यहाँका बासिन्दाहरू सचेत भएर बस्नुपर्छ। र जुन खोलाहरू हुन्छ, जस्तै अब ड्राई रिभर टाइपको हुन्छ, पानी पर्दाखेरि एकैचोटि ठुलो पानी आउने फेरि सुकिहाल्ने, त्यस्तो खोलाको छेउछाउमा चाहिँ बासिन्दाहरूले एकदम सचेत अपनाउनुपर्छ। सचेतनाका साथ अब खतराको अवस्था पनि देखिएको छ, नदेखिएको होइन, किनभने हेभी रेनफल हुँदाखेरि खास गरेर ड्राई रिभरमा एकैचोटि धेरै ठुलो मात्रामा पानी आइदिन्छ, जस कारणले गर्दा खोलाको छेउछाउमा भएका बासिन्दाहरू वस्तुहरूलाई डुबानमा पार्न सक्छ, जनधनको क्षति हुन सक्छ। यसबाट हामी सबैले सचेत हुनुपर्छ।
डुबान क्षेत्रमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी परिचालन गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबारसम्म भारी वर्षा हुन सक्ने चेतावनी दिएको छ। दैलेखको गुराँस गाउँपालिका अन्तर्गत पर्ने रती खोलामा बाढीले सडक बगाउँदा सियाकोट तल्लो डुङ्गेश्वर सडक खण्ड अवरुद्ध भएको छ। रती खोलामा आएको बाढीले सियाकोटतर्फको झण्डै 50 मिटर सडक बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिनुभयो। बाढीले सडक नै बगाएपछि सियाकोट भएर तल्लो डुङ्गेश्वर हुँदै दैलेखको पश्चिम क्षेत्र अछाम, कालीकोट, मुगु र जुम्ला जाने सवारी आवत जावत ठप्प भएको छ। सडक खुलाउन डोजर नै पठाए पनि चट्टानका कारण भित्तातर्फ सडक खन्न नसकिएको प्रहरीले जनाएको छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज गर्ने पक्षमा सरकार नरहेको प्रधानमन्त्री ओलीद्वारा स्पष्ट। प्रभावकारी, स्वच्छ र सेवा उन्मुख बनाउनु पर्नेमा जोड। वर्षेनी हुने बाढी र डुबानको कूटनीतिक समाधान खोज्न प्रतिपक्षी दलका नेता देउवाको सरकारसँग आग्रह। प्रतिनिधि सभाको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। सुर्खेत उपत्यकाको तल्लो क्षेत्रका दर्जन बढी घर डुबानमा, खोला छेउछाउका बस्ती र उच्च जोखिमका नागरिकलाई सजगता अपनाउन सुझाव। हवस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।